आजको सानो सफलता भोलिको ठुलो सफलता हो। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई काकाबाट हेर्दै हुनुहुन्छ। पक्कै पनि आजको यो नयाँ श्रृङ्खलामा तपाईँहरूसँग फेरि पनि उपस्थित भइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू छन् भने कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दरता बनाउनु पर्छ नै। सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, किनभने हाम्रो डेटाले अधिकांश चाहिँ सब्सक्राइब नगरिदिएका व्यक्तित्वहरूले यहाँ चाहिँ हामीसँग सहकार्य गर्दै आएको मैले पाएँ। त्यसो भएको हुनाले मैले तपाईँहरूसँग यो आग्रह चाहिँ गरेँ है मित्रहरू। आजको यो श्रृङ्खलामा मैले विनम्र व्यवहार यसरी देखाउने अथवा विनम्रपूर्वक कसरी बोल्ने त, प्रत्येक व्यक्तिसँग विनम्र व्यवहार देखाउनका लागि हामीमा त्यो खालको जुन व्यक्तित्व हुनुपर्छ अथवा त्यो खालको व्यवहारिकता हुनुपर्छ भन्ने कुराहरू तपाईँ हामीले पक्कै पनि एक्सेप्टेड गर्नैपर्छ। कैयौँ मान्छेहरू यस्ता हुन्छन् कि ती विनम्र व्यवहारहरू देखाउन नजान्दा अथवा विनम्र तरिकाले बोल्न नजान्दा कैयौँ व्यक्तिहरू आफै फेल भएको पाइन्छ। मित्रहरू, मैले आज 10वटा यस्तो विनम्रतामा जुन व्यवहार गरिने अथवा त्यो हाम्रो व्यवहार चाहिँ कस्तो हुनुपर्छ त्यो कुरा नै तपाईँहरूसँग मैले सेयर गर्दैछु। आशा छ अन्तिमसम्म रहेर स्किप नगरे पक्कै पनि मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्नुहोला र आफूलाई कस्तो लाग्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोस् मित्रहरू है। आजको यो श्रृङ्खलाको नम्बर 1 मा छ, सधैँ इमान्दार हुनुहोस्। जब जब तपाईँ इमान्दार हुनुहुन्छ, जब जब तपाईँ इमान्दारिता तपाईँमा छ, त्यही व्यक्ति मात्रै सफलतामा पुग्ने गर्छ अथवा त्यही व्यक्ति मात्रै सफलताको अर्को एउटा चुचुरोमा पुग्ने गर्दछ। हामी देख्छौँ नि, सफलता प्राप्त गर्ने मान्छेले अथवा सफलता प्राप्त गरिरहने मान्छेहरूले आफूलाई कसरी उपस्थित गराउँछन् अथवा आफू चाहिँ कसरी उपस्थित भइरहन्छन् भन्ने कुरा निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले हामीमा इमान्दारिता भयो भने, हामीले इमान्दारीपूर्वक कसैसँग राम्रो बिहेभ गऱ्यौँ भने मात्रै हामी के गर्छौँ, विनम्र व्यवहारहरू देखाउन सक्छौँ। त्यसै गरी नम्बर 2 मा मैले तपाईँसँग भन्दैछु, द्वय चरित्र कहिल्यै नदेखाउनुहोस्। हामीमा यस्तो हुन्छ, उसँग पनि कुरा ठिकै गरेको छ, उसँग पनि कुरा ठिकै गरेको छ। जस्तै तपाईँ कस्तो त्यो छाप सधैँ सकारात्मक छोड्नुपर्छ अथवा तपाईँ सधैँ सकारात्मक हुनुपर्छ। द्वय चरित्र भन्नाले के बुझिन्छ भन्दा उसँग पनि नराम्रो कुरा भनेको छ, यता पनि लिएर कुरा सारेको छ, त्यसलाई भन्छ गाउँघरतिर के भन्छ, साइतारे भनिन्छ हाम्रोतिर, अथवा त्यसलाई के भन्छ, लाइनी हाल्ने भनिन्छ। हो, त्यस्तो चरित्र हामी कहिले पनि देखाउनु हुँदैन। हामीमा जब जब द्वय चरित्र हुन्छ, त्यो चरित्रले हामीलाई त्यहाँसम्म पुर्याउन सक्दैन। त्यसो भएको हुनाले जहिले पनि तपाईँको चरित्र कस्तो छ, तपाईँले गरिराखेको कुरा के छ, तपाईँले गर्नुपर्ने के, त्यो कुराको निकै महत्त्वपूर्ण कुरा यहाँनिर मैले तपाईँहरूसँग भन्नै पर्छ। त्यसो भएको हुनाले जहिले पनि हाम्रो चरित्र कस्तो छ, त्यो चरित्र निर्माण गर्न निकै महत्त्वपूर्ण भूमिका रहने भएको हुनाले जहिले पनि त्यो चरित्र देखाउने कुरालाई हामीले ध्यान दिन सक्नुपर्छ। त्यसै गरी नम्बर 3 मा मैले तपाईँहरूसँग भन्दैछु कि सत्यतालाई कहिल्यै पनि नलुकाउनुहोस्, उनीहरूकै नजिकै स्वस्थ आलोचना गर्नुहोस्। बरु सत्य के हो त, यहाँनिर यो कुरा सत्य हो। हाम्रा अधिकांश मान्छेहरू के हुन्छन् भने आफूलाई त्यहाँ लुकाएर राख्छन्, सत्य के हो बाहिर देखाउने प्रक्रिया चाहिँ फरक हुने गर्छ, तर वास्तविक कुरा के हो भने सत्य लुकाउनु भन्दा हामीले सत्यलाई कहिले पनि नलुकाएर यहाँनिर यो हो भन्न सक्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले उनीहरूकै नजिक स्वस्थ आलोचना गर्न सक्यो भने अत्यन्तै राम्रो हुन्छ। जस्तै त खत्तम छस्, तैँले खत्तम गरिस् भन्नुभन्दा होइन, तपाईँले गरेको एकदम राम्रो थियो अथवा तपाईँले गर्न खोजेको एकदम राम्रो थियो, यसमा अलिकति पुगेन, अलिकति त्यो चाहिँ ध्यान दिन सकेको भए अझ राम्रो हुन्थ्यो, अझ धेरै मजा हुन्थ्यो, अझ धेरै उत्कृष्ट हुने थियो, अझै तपाईँले प्रयास गर्नुभयो भने अझ राम्रो हुन्छ भनेर यसरी गर्न सकिन्छ। त्यसो भएको हुनाले हामी जहिले पनि सत्यतालाई नलुकाउँ, उनीहरूकै नजिक गएर स्वस्थ आलोचना गर्न सिकौँ मित्रहरू। नम्बर 4 को कुरा गर्दैछु, विनम्र र कठोर दुवै कुरा चेक एन्ड ब्यालेन्सको रूपमा राख्नुहोस्, किनभने विनम्रता पनि हुनुपर्छ, कठोरता पनि हुनुपर्छ। हामीमा आवश्यक परेको बेला जस्तोसुकै परिस्थितिसँग लड्न पनि सक्नुपर्छ हामी। तर विनम्र हुने नाममा धेरै नरम हुनु पनि हुँदैन, विनम्र हुने नाममा धेरै कठोर पनि हुनु हुँदैन। तर कस्तो छ त्यो परिस्थिति अनुकूल आफू विनम्र हुने कि नहुने, परिस्थिति अनुकूल कठोर हुने कि नहुने, त्यो कुरा चाहिँ हामीले जान्नै पर्छ। त्यसो भएको हुनाले विनम्र र कठोर कुरालाई चाहिँ चेक एन्ड ब्यालेन्सको रूपमा राख्ने अथवा के हुन्छ ब्यालेन्समा राख्ने, कतै पनि त्यो नढकमके सबैसँग समन्वयात्मक भूमिका राख्न सक्ने चाहिँ हामीमा हुनुपर्छ। त्यसै गरी पाँचौँ नम्बरमा छ, कसैप्रति विनम्र व्यवहारबाट कुनै आशा नगर्नुहोस्। कुनै पनि व्यक्तिले मलाई सम्मान गर्ला, मलाई चाहिँ नमस्कार गर्ला, मलाई हात जोड्ला, होइन मलाई चाहिँ पुज्ला भन्ने हामी कहिले पनि नसोचौँ। फिर्ता अवश्य पाउनुहुन्छ। तपाईँ थोरै ढिला हुँदैमा नआत्तिनुहोस्। जस्तै तपाईँले कसैप्रति नराम्रो व्यवहार गर्नुभएको छ भने तपाईँले नराम्रै पाउने हो, तर तपाईँले गरिरहेको व्यवहार राम्रो छ भने तपाईँले राम्रै पाउने हो। त्यसो भएको हुनाले कहिले पनि त्यस्तो व्यक्तिसँगको व्यवहार अत्यन्तै उत्कृष्ट बनाउन सक्नुपर्छ अनि त्यस्तै खालका मान्छेहरूसँगको आशा चाहिँ त्यही अनुरूप गर्नुपर्छ। तर तपाईँले आशा मिठो गर्ने र उनीहरूले तपाईँप्रति गरिने व्यवहार चाहिँ गलत भइदियो भने कहिले पनि नराम्रो भइदिन्छ। त्यसो भएको हुनाले जहिले पनि तपाईँले फल रोप्नुहोस्, त्यसको आशा नगर्नुहोस् भनिन्छ। बिरुवा रोप्नुहोस्, फलको आशा नगर्नुहोस् भनिन्छ। त्यसो भएको हुनाले यस्तो कुराहरू हामीले जान्न सक्नुपर्छ। नम्बर 6 को कुरा गर्दैछु, सफलता, उत्साह र सक्षम बन्न तपाईँलाई व्यवहारमा विनम्र बनाउनुहोस्। किनभने हरेक बेला मान्छेलाई सफलता चाहिन्छ, हरेक बेला उत्साह चाहिन्छ। किन उत्साह चाहिन्छ? किन त्यो उत्साह सँगसँगै अगाडि बढ्ने त, त्यो सक्षम किन बन्ने? त्यो कुरा तपाईँको व्यवहारमा भर पर्ने भएको हुनाले हामी विनम्रता बन्न सक्नुपर्छ, विनम्र तरिकाले बोल्न सक्नुपर्छ, विनम्र तरिकाले आफूलाई अगाडि बढाउन सक्नुपर्छ। त्यसो भएको हुनाले कसैप्रति विनम्र व्यवहारबाट कुनै आशा हामी गर्न उपयुक्त हुँदैन। त्यसो भएको हुनाले जहिले पनि हामीले गरिरहेको काम के अथवा हामीले गर्नुपर्ने कुरा के, यो अत्यन्तै महत्त्वपूर्ण कुरालाई चिन्न सक्नुपर्छ मित्रहरू। त्यसै गरी हामी अर्को भन्छौँ नम्बर 7 को कुरा, विनम्रता आफ्नो लागि मात्र होइन, त्यो त सामान्य रूपमा सामान्य रूप जस्तै देखिन्छ, तर जुन सबैको लागि अवसर र अवस्था हेरेर प्रयोग गरिन्छ। त्यसो भएको हुनाले आफ्नो लागि मात्रै होइन, विनम्रता यस्तो चिज हो त्यो सामान्य रूप जस्तै देखिए तापनि जुन सबैको लागि अवसर र अवस्था हेरेर प्रयोग गर्न सक्ने त्यो क्षमता तपाईँ र हामीले राख्न सक्नुपर्छ। त्यसो भएको हुनाले विनम्र व्यवहार अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले जहिले पनि आफ्नो लागि मात्रै होइन, यो त सामान्य रूपमा जस्तै देखिए तापनि त्यो सबैको लागि बराबरी रूपमा विनम्रता चाहिन्छ, हेर्दा सामान्य हुन्छ मित्रहरू। र नम्बर 8 को कुरा गर्दैछु तपाईँहरूसँग, विनम्रता प्रकृतिको सकारात्मक धारणा वा विचार हो। आफूमा लागू गर्नु सक्ने शक्ति खेर चाहिँ गर्नु कतै पर्दैन मित्रहरू। त्यसो भएको हुनाले विनम्रता आफ्नो लागि मात्र होइन, त्यो सामान्य रूपमा देखिए तापनि विनम्रता प्रकृतिको सकारात्मक धारणा वा विचार हो। त्यसो भएको हुनाले हामी जहिले पनि तपाईँ र हाम्रो त्यो विचार अत्यन्तै महत्त्वपूर्ण बनाउनुपर्छ। त्यो विचार यस्तो हुनुपर्छ, आफूमा लागू गर्नुमा शक्ति खेर कहिले पनि नफालौँ। सत्य के हो त्यो सत्यलाई बुझेर अगाडि बढ्ने कोसिस गरौँ, अनि मात्रै जीवन सहज तरिकाले अगाडि बढाउन सकिन्छ। नम्बर 9 को कुरा गर्दैछु तपाईँहरूसँग, विनम्र हुनु नै के हो त भन्दा असली मानव हो मित्रहरू। विनम्रता छैन त्यो व्यक्तिसँग, विनम्रपूर्वक त्यो बोल्न सक्ने क्षमता उसले राख्दैन भने ऊ कहिले पनि अगाडि बढ्न सक्दैन, ऊ असली मानव बन्न सक्दैन। त्यसो भएको हुनाले सकारात्मक र सही तरिकाले कसैसँग बसिराख्दा विनम्रता हुनु नै असली मानव हुनु हो। त्यसो भएको हुनाले जहिले पनि हामीले गरिरहेको काम के अथवा हामीले गर्नुपर्ने के, यो कुरा चाहिँ एकदमै जान्न सक्नुपर्छ। अन्तिममा छ 10औं नम्बरको, सधैँ विनम्र हुनुहोस्। जहिले पनि तपाईँ विनम्रतापूर्वक तपाईँ उपस्थित रहनुहोस्। यो बिना बाटो गलत रोजे तपाईँ आफै खाल्डोमा पर्ने अवस्था रहन्छ। निश्चित रूपमा तपाईँ एक दिन खाल्डोमै जाने बढी सम्भावना हुन्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले विनम्र हुन सक्नुपर्छ, विनम्रतापूर्वक हामी रहन सक्नुपर्छ। यो बिना बाटो गलत यदि हामीले रोज्यौँ भने हामी खाल्डोमा जाने एकदमै निश्चितै छ, निश्चितै रहन्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले गरिरहेको काम के, हामी के, हामीले गर्नुपर्ने के, यो कुरा जान्न निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ। त्यसो भएको हुनाले मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? विनम्र व्यवहार कहाँ देखाउने, कसरी आफू अगाडि बढ्ने त यो कुरा चाहिँ एकदमै जान्नुपर्छ। आजको श्रृङ्खला यति नै भन्नुपर्छ। बाँकी समय तपाईँहरूसँग फेरि पनि अर्को श्रृङ्खलामा यिनै र यस्तै विषयमा उत्प्रेरणाका विभिन्न पाठहरू लिएर आउनेछु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।